संविधान संशोधन त हुनै पर्थ्यो नि, अन्तरिम संविधान बन्नु पर्थ्यो
यही प्रश्नहरू उठान गर्दाखेरि 6-6 5-6 घन्टासम्म बयान दिनुपर्ने, दुई दुईचोटि बोलावट आयो, फेरि 11 गते स्वागतजीलाई बोलाएको छन्। दुर्गाजीले पनि लगभग लगभग यस्तै खालको उठान त गरे हुन्। त्यसैले यो देशमा राजा चाहिन्छ भनेर हुन्।
हो। त्यसका होइन, एउटा तपाईँलाई खुसी, ल खुसीको कुरो भन्छु, म बेहद खुसी छु।
राजावादीहरू युनाइटेड भइरहेका छन्। सुन्नु न,
म त्यस्तो चाहन्थेँ। नेपाली काङ्ग्रेसको अहिलेको सुप्रिमो भनौँ न, देउबाजी त कता हुनुहुन्छ, देउबाजी पछिको व्यक्ति हुनुहुन्छ, उहाँले डिक्लेयरै गर्नुभएको छ।
हजुर, के गोपालमान सिंह के नाम?
हजुर, उहाँले चाहिँ गोपालमान सिंह, गोपालमान श्रेष्ठ नाम अहिले म फेरि चेक गर्छु, उहाँ पनि एउटा चर्चित काङ्ग्रेस, नेपाली काङ्ग्रेसको वरिष्ठ नेता, अहिले चाहिँ उहाँ नै हो क्यार कार्यवाहक कार्य के हो अहिले उहाँ जे होस् देउपाकै हाराहारीको मान्छे हो उहाँ नेपाली काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता। हजुर,
गोपालमान श्रेष्ठ नाम म अहिले फेरि चेक गर्छु, म चेक गर्छु नाम, अथवा तपाईँले फेरि चेक गर्नु होला।
हो हजुर
उहाँले के भन्नुभएको छ थाहा छ?
हजुर।
नेपाली काङ्ग्रेसले अब राज संस्था अटाउने खालको सिस्टम ल्याउनु पर्यो भन्नुभयो। अर्थात् नेपाली काङ्ग्रेसले राज संस्था चाहियो भनेर स्वीकार्यो, जुन कुरो बीपीले त्यतिखेरै भनेको थियो।
मान्छे काङ्ग्रेसभित्र छलफल भरै बोले होला नि त्यति वरिष्ठ नेताले।
छलफल त्यत्रो वरिष्ठ मान्छेले बोलेको, छलफल भरै बोलेको। यतापट्टि काङ्ग्रेसले पनि मानो, राष्ट्रवादीहरू त छँदैछन् होइन, दुईटा छिमेकीहरूले पनि राजा चाहिँदो रहेछ भन्ने कुरो भनिसके एक किसिमले, डाइरेक्टली इन्डाइरेक्टली।
ए अँ
भनेपछि त राज संस्था त इस्टाब्लिस भयो त नेपालमा। नेपाली सेनाले राजालाई नै मान्छ, यी दल विशेष यी भ्रष्टाचारीहरूलाई मान,
ए राजाको दूत पनि सुटुको चाइनाको विशिष्ट श्रेणी भ्रमणमा गएको भन्ने कुरा छ।
त्यो विशेष महत्त्व छ। मैले अस्तिको इन्टरभ्यूमा भनेर बुझाएको छु, त्यो भिजिट सिम्पल होइन, स्पेसल भ्रमण हो त्यो, स्पेसल निम्तो, स्पेसल इन्भिटी। त्यसो भएको हुनाले यो राज संस्था चाहिँ फर्क्यो भन्नु न।
दुर्गा प्रसाईले भने जसै गरी नेपालमा त्यो लेभलको जनता यत्रो ठुलो जेनजी आन्दोलन पश्चात उपस्थित हुन्थ्यो होला त?
हुन्थे हुन्थे हुन्थे
5 लाखको ठाउँमा तपाईँले त 10 लाखै भनिसक्नुभयो।
5 लाख त त्यसै आउँछन् हौ मान्छे अहिले। जिन्जीको माग पुरा नभएको कारणबाट पनि आउँछन्। जिन्जीलाई सपोर्ट गरेको हो त्यो भने, किनभने जिन्जीले उठाएको माग भनेको राष्ट्रियता, राष्ट्रसँग जोडिएको कुरा छ, भ्रष्टाचार विरोधी कुरा छ।
हजुर
त्यहाँ राप्रपा पनि जोडिन्छ त्यहाँ। किन भन्नु न, राप्रपाको राजेन्द्र लिङ्गदेन लगायतको हाम्रो अध्यक्ष लगायतकोले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेर भ्रष्टाचार नगर्ने कसम खाएको छ उनीहरूले। त्यस्तै गरेर अरू भ्रष्टाचार विरोधीहरू जिन्जी भाइहरूको माग भनेको भ्रष्टाचार नगर्देऊ न बाबा, भ्रष्टाचार नगर्देऊ, भ्रष्टाचार गरेनौ भने मुलुक बनिन्छ भन्ने कस्तो बुझेको भनेपछि त सबै मिलिगयो नि।
हजुर।
दुर्गा प्रसाईले पनि भ्रष्टाचार विरोधी, मुलुक प्रेमी र
त्यही त सरकारले यो लेभलको भनिरहेछ, बयान लिन थालिसक्यो वा बोलाएर छलफल वार्ताको नाममा छलफल गरेर अझ आन्दोलन पछि सार भन्ने खालको मन सायद देखिन्छ सरकारको। तर राजावादी हिजो स्वागतजी पनि बाहिर निक्लेपछि आन्दोलन रोक्नेवाला छैन, छठपछि आँधीबेरी ल्याउँछौँ, राजालाई स्थापित गराउँछौँ, त्यहाँ पनि बोलेका छन्।
आन्दोलन त हुन्छ, आन्दोलन त रोकिँदैन
अब विभिन्न राजावादी सङ्गठनहरूले त आफ्नो अभिव्यक्ति अन्तर्वार्ताहरू दिएको दिएकै छन् होइन।
होइन।
अब दुर्गा प्रसाईले त कुनै पनि हालतमा यो देशमा राज संस्था स्थापना गराउँछौँ, आन्दोलनबाट हामी पछि हट्दैनौँ भनिसक्नुभयो।
आन्दोलन चाहिँ
यो अवस्थामा सरकारले के गर्ला त अब?
आन्दोलन मेरो होइन, सरकारले गर्नु होइन। अहिले त म भन्छु, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भनेको मैले स्क्रिनसट गरेर राखेको छ।
हजुर,
उहाँले के भन्नुभएको छ भने जिन्जीले झन्झट लगाए धेरै, बरु छोडेर जान्छु, लन्डनमा छोरो छ, छोरासँग बस्छु भन्ने कुरो पो आयो त यहाँ त।
त्यस्तो पनि भनिसकिन्।
जिन्जीले झन्झट लगाए अरे उहाँलाई, जिन्जी झ्याउ पो उहाँलाई।
आधिकारिक हो, एथेन्टिक कुरा हो यो।
अब त्यही कुरो आइरहेछ, अब सोसियल मिडियामै आएका कुरा बोल्ने हो, हामीले हेरेर बोल्ने हो
ए जेनजीले धेरै वार्ता सार्ता माग माग्दा गर्दा गर्दा
होइन। जिन्जीलाई नै पक्रेर लगेर थुनेको होइन हिजो। एउटा बच्चा, एउटा सानो भाइले रिपोर्टर्स क्लबमा बोलेको सुनेको, म त छक्क परेँ। त्यो जिन्जीहरू त कति स्मार्ट, कस्तो कस्तो म्याच्योर टाइपले लजिक दिएर बोले।
होइन, धेरै जेन्जीहरूलाई त तपाईँको 100 जनाभन्दा बढीलाई समातिसकेको भनेर त समाचार पनि आइरहेछ नि। त्यो बेलाको आन्दोलनको बेलामा विभिन्न उपद्रव गरेकाहरूलाई चाहिँ।
समाज अनि होइन, उपद्रव गरेका, घुसपेट गरेकाहरू र तोडफोड गर्नेहरूलाई त पक्ड जिन्जीले नै भनेका छन् होइन। त्यहाँ त गन लिएर पनि मान्छे हिँडेका थिए, कसले गोली हान्यो त्यतिखेरको प्रधानमन्त्रीलाई, निवर्तमान प्रधानमन्त्रीलाई थाहै छैन, कसले गोली ल्यायो, कसले हान्यो, कहाँको मरो थाहै छैन भन्नुहुन्छ होइन। तर त्यो भाइ बहिनीहरू उनीहरू जिन्जीले पनि के भनेको छ भने तोडफोड गर्ने जलाउने हाम्रो नियत थिएन, हामी भनेको एउटा बोट पनि नढलोस्, कसैलाई घाउचोट नलागोस् भन्ने हो।
त्यही पनि नि समात्न त केपी समात्न त पहिलो दायित्व त सरकारले 23 गते गोली हान्न नलगाएको भए, 21 जनाको नमारेको भए 24 गतेको आन्दोलनै हुन्थेन नि।
रियल जिन्जीको माग त्यही थियो, हुने थिएन, त्यो गोली हान्न जरुरी नै थिएन।
त्यस कारणले 23 गतेका हत्याराहरू चाहिँ खोइ खोज्यो त सरकारले?
हो, 23 गतेको हत्यारा नखोजेको कारणले नै अहिलेको सरकारप्रति मान्छे यति नकारात्मक छन् कि अब उहाँले राम्रो गर्न चाहिँ खोज्नु हुँदैछ। अहिले यसो हेर्दाखेरि पछिल्ला दिनमा चाहिँ भ्रष्टाचारीहरू सबैको सम्पत्तिको छान
होइन, त्यो त खोज्दै गर्ने काम त हिजोका केपी ओलीले पनि गर्नुभएको थियो प्रधानमन्त्री हुँदा, प्रचण्डले झन् राम्रै गरेका हुन् होइन। जनताले त रिजल्ट खोजेका छन् नि।
रिजल्ट खोजेका छन्, रिजल्ट त आएन। त्यसकारण दुर्गा प्रसाईले फेरि बाध्य भएर कल गर्न खोज्नु भएको
यहाँ एउटा कुरा डाक्टर साहब मैले आज तपाईँलाई कोट्याएँ, जस्तै सेलिब्रेटीहरूले जेनजी आन्दोलनमा गएर फोटो खिचेका सेलिब्रेटीहरू, आन्दोलनलाई स्ट्याटस लेखेर समर्थन गरेका सेलिब्रेटीहरूलाई बदनाम गराउने काम सुरु हुन थालेको छ।
त्यो।
दीपक राज गिरी जो हिजैदेखि पनि तपाईँको व्यथित विसङ्गति विरुद्ध स्पष्ट बोल्ने थिए, उनको नाम आइरहेछ।
हजुर हजुर हजुर
जस्तै क्याप्टेन विजय लामा, उनलाई पनि अनावश्यक हुन्छ नि त्यो विवादमा पार्ने कामहरू गरिएको छ, उनले लामो स्ट्याटस लेखेर स्पष्टीकरण दिनु पर्यो।
हजुर हजुर हजुर।
निश्चल बस्ने, तोसीमा कार्की प्राय सबैलाई चाहिँ यो आन्दोलनमा प्रोभोक गरेको, आगो लाउनलाई चाहिँ प्रेरित गरेको भनेर सामाजिक सञ्जालमा उनीहरूमाथि ट्रेन्डिङ रूपले चाहिँ हुन्छ नि आलोचना गराउन लगाइएको छ।
होइन, मलाई उहाँहरूले आगो लगाउनुहुन्छ भन्ने कुरामा विश्वास लाग्दैन हेर्नु, किनभने एउटा सेलिब्रेटी भइसकेको मान्छेले सिंहदरबार डढा, सर्वोच्च डढा भन्ने कुरा भन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। त्यसै गरेर विजय लामा भनेको म विजय लामाजी सिनियर क्याप्टेनलाई म पनि चिन्छु, व्यक्तिगत रूपमै चिन्छु, किनभने बागमती सफाइ गर्ने क्रममा शनिबार 5 बजेदेखि 7 बजेसम्म 7 वर्षसम्म
तत्काल हजुर त्यही त, हजुर होइन, देशभक्त हुनुहुन्छ विजय लामा,
7 वर्ष म पनि हिँडेको र धेरैचोटि बागमती सफाइ अभियानमा, महाअभियानमा विजय लामाजी सिनियर क्याप्टनसँग मेरो भेटघाट भएको, कुराकानी पनि भएको, मेरो एक किसिमको फ्रेन्डसिप पनि भएको मान्छे र उहाँले मुलुकलाई बेहद माया गर्नुहुन्छ। उहाँले त चन्द्र सूर्य त उहाँको वर्डमै छ, अभियानै छ।
अभियानै छ नि चन्द्र सूर्य अभियान
भनेपछि उहाँले त्यस्तो आगो लगाउनुहुन्छ, ती भाइ बहिनीहरूलाई प्रोभोक गराउनुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
होइन। हाम्रो 35 वर्षको म गरेको हामीले शासनको कारणले जनता फ्रस्ट्रेट भए, हामीले काम गर्न सकेनौँ, यसकारण जनता आन्दोलित भएर यो डिजास्टर विद्रोह भयो भनेर बुझ्नुपर्ने, उल्टो सेलिब्रेटीले किन समर्थन गर्यो भनेर उनीहरूमाथि चाहिँ तपाईँको अहिले मिडिया ट्रायल गरिँदैछ।
र विद्रोह भयो, बुझ्नु पर्थ्यो। हजुर हजुर हो, आफ्नो नालायकीपन, आफ्नो निकम्मापन पो हेर्नु पर्थ्यो त। यतिका विगत 35-40 वर्षसम्म राज्यको सबै बागडोर आफ्नो हातमा छ, माखो केही मार्न सकिएन, युवा बिक्री गर्नेदेखि बाहेक।
अनि डाक्टर साहब यो कसले गराएको होला? जस्तै 46-47 सालको आन्दोलन होस् वा 62-63 आन्दोलन होस्, मदन कृष्ण हरिवंशहरूले सम्म त्यो बेला आन्दोलनमै सघाएका हुन्, सडकमै आएको पनि आएका हुन् नि त।
हजुर हजुर हजुर
उनीहरूको त यस्तो यस्तो त्यतिखेर उडाइएन नि कुरा, तिमीहरूको कारणले यस्तो भयो उस्तो भयो भनाइएन।
हजुर हजुर
तर अहिले जुन देशभक्त सेलिब्रेटीहरू विरुद्ध समाचारहरू बनाइँदैछ, यसो गरिस् उसो गरिस् भनिँदैछ, खासै त्यति ठुलो
हजुर। होइन, यसो छ, अहिले नेपाल क्राइसिसमा छ, यो कुरा बुझ्नु।
यस्तो खेल कसले खेल्न सक्छ होला डाक्टर साहब?
देश होइन, जसले सरकार बनायो, यो सरकार कहाँबाट बन्यो भन्ने कुरो सबैलाई थाहा छ, कसले बनायो भन्ने पनि थाहा छ, किन बनायो भन्ने पनि थाहा छ, यति कुरो त सबैलाई थाहा छ नि त।
हजुर,
त्यसकारण राष्ट्रवादीहरूप्रति निगरानी बढेको हुनसक्छ। कोही मान्छे राष्ट्रवादी हो भने ऊमाथि निगरानी बढेको हुनसक्छ र डिफेम गराएको पनि हुनसक्छ।
मलाई उहाँहरू जानु होला, आगो लगाउनलाई उक्साउनु होला भन्ने कुरा लाग्दैन। अब
किन चाहिँ फोकस गरिँदैछ त? जस्तै त्यो आन्दोलनमा समर्थन गर्ने सेलिब्रेटी होस्, चिनिएका अनुहार होस्, खोजी खोजी त्यो पात्रहरूलाई फोकस गरेर अहिले मिडिया ट्रायल र भविष्यमा पक्राउ पनि गर्न सक्ने होलान्।
त्यो चाहिँ अब किन हो म बुझ्दिनँ, तर उहाँहरूले आगो लगाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त कुन तत्त्वले चाहिँ यो प्रचार प्रसार गर्दैछ भन्ने सुन्नुहोस् न, यो तत्त्वले कुन तत्त्वले प्रचार गर्दैछ?
अब तर हो भने यदि आगो लगाउनु
जस्तै सबैभन्दा ठुलो क्षति त तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई भयो होला, किनभने उहाँ सरकारबाट बाहिर हिँड्नुभयो, एमालेलाई दुनियाँले त्यो मिडिया ट्रायल गरेको हुनु पऱ्यो, वा काङ्ग्रेसले हुनु पऱ्यो किनभने सरकारमा काङ्ग्रेस थियो, वा माओवादी हुनु पऱ्यो, व्यवस्था खतरामा छ, कि विदेशी शक्तिहरू जो चाहिँ नेपालका कलाकार पनि अब राष्ट्रवादी भए त्यसले गरे, कि यिनीहरूको गल्ती हुनु पऱ्यो? यिनीहरूको कुरालाई किन बढी फोकस गरिँदैछ?
तपाईँले भनेको मध्येमा जे पनि हुनसक्छ, तपाईँले जति कुरा उठाउनु भयो नि त्यसमध्येमा जे पनि हुनसक्छ।
हजुर, नभए यो सामान्य कुरा हो। आन्दोलनमा यति धेरै देशैभरि कुनै ठाउँ बाँकी थिएन खालि, सबै आन्दोलित भए,
सबै मान्छे त मैदानमै थिए त, बाहिरै थिए।
तर छानी छानी चर्चित कलाकारहरूलाई मात्रै किन अगाडि ल्याइदिएछ भन्न खोजेँ मैले।
त्यही त तपाईँले अघि जति भन्नुभयो नि त कुरा, त्यही कुरा हो क्या।
भन्दिनँ डाक्टर साहब, तपाईँ आफै पनि भन्दिनँ।
होइन, मैले भनिसकेँ त, ध्यान डाइभर्ट गर्ने एउटा हुनसक्छ, उहाँहरू गएको पनि हुन सक्नुहुन्छ नि त।
हजुर,
एकजना त्यो के क्षेत्र प्रताप अधिकारीको छोरा, के नाम हो मैले बिर्सेँ अहिले, हो, उहाँले चाहिँ त्यो डढ्दाखेरि कस्तो फोहोर शब्द बोलेको, तेरो देश डढो देखिस्, तेरो देश डढो भन्छ, आफ्नो मुलुक डढिरहेको छ।
हो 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 हो, फोहोर शब्दहरू पनि बोल्नु भएको छ, दुर्व्यवहार।
त्यस्तै गरेर अरू पनि सेलिब्रेटीहरू गएका छन् र मुलुक द्रोह गर्न खोजेका छन्, आगो लगाउन खोजेका छन् भने घोर भर्त्सना गर्छु म। गए जस्तो लाग्दैन, तर पछि बुझ्दै जाँदाखेरि के उसँग चाहिँ जोडिएका हिरोइनहरूको नाम पनि आएको छ। उहाँले म होइन भनेर खण्डन गरेका छैन, उसको मकसद के हो भन्ने कुरो पनि बुझिँदैछ, बारबारा फाउन्डेसनको कुरो पनि बुझिँदैछ, त्यसमा को को जोडिएका छन्, कुन मकसदले जोडिएका छन् र के के हुँदैछ भन्ने कुरो त अब जनताले प्रष्ट एक किसिमले बुझिसकेका छन्।
बार बार फाउन्डेसन छ,
त्यसकारण सबैले सतर्क हुनुपर्ने स्थिति छ। यहाँ कोही पनि ढुक्कसँग हिँड्ने स्थिति नै छैन अहिले नेपालमा।
त्यही त, कहाँ के भइरहेछ, को मन्त्री भइरहेछन् थाहा छैन।
को मन्त्री भइरहेछ थाहा हुँदैन, को मन्त्री हुँदैन थाहा हुँदैन, को कतिखेर सत्तामा पुग्छ थाहा हुँदैन, कतिखेर हट्छ भन्ने पनि थाहा हुँदैन। यो सरकार फागुन 21 सम्म पुगेर इलेक्सन गराउला भन्नेमा मलाई चाहिँ विश्वास लागेको छैन,
ए तपाईँलाई विश्वास लागेको छैन।
मलाई विश्वास लागेको छैन।
अब के गर्ने त? अब
पुगोस्, गरोस्, राम्रो।
तपाईँले त भनिसक्नुभयो जस्तै म त छोरासँग लन्डन गएर बस्छु सम्म भन्न जानुभयो होइन?
जिन्जीले झन्झट लगाए भन्नुभयो, ती जिन्जीको माग पुरा गर्न तपाईँलाई कसले रोको त्यो चाहिँ भन्नु न त हामीलाई। जिन्जी सँगसँगै हामी फेरि निक्लिन्छौँ आवश्यक पर्यो भने।
अनि जनतासँग आह्वान गर्नु नि, अप्ठ्यारो पऱ्यो भने। प्रहरीले तपाईँलाई समर्थन गर्न असक्षम भयो भने जनताले साथ दिन्छ।
मलाई सुरक्षा निकायबाट सहयोग भएन, मैले चाहेर पनि काम गर्न सकिनँ, मलाई साथ दिनुहोस् भनेर जनतालाई अपिल गर्नु न त।
जनताले साथ दिन्छन्।
जनताले साथ दिन्छन्, जेन्जीले नै साथ दिन्छन् तपाईँलाई।
अनि जिम्मेवारीबाट भाग्ने भन्न खोज्नुभएको?
जिम्मेवारीबाट भागे जस्तो देखिएन त। उहाँले भन्नुभयो मैले ती निवर्तमानहरूलाई जसले गोली हानेर मारेका थिए तिनीहरूलाई पक्रेँ भने त मलाई नै खतरा छ, मलाई नै गोली हान्छन् भनेर डरलाग्दो मुलुकको प्रधानमन्त्री नै डराएपछि हामी चाहिँ कता जानु, जनता चाहिँ कता जानु? मुलुकको बागडोर सम्हालेर बस्ने मान्छे त साहसी हुनुपर्छ।
अघिल्लो दिन त्यो भन्नु, पछिल्लो दिन तपाईँले के भन्नुभयो अरे? छोरा कहाँ लन्डन के अरे?
अनि पछिल्लो दिन त आएर उहाँले के भन्नुहुन्छ भने मैले तिनीहरूलाई पक्रेँ भने त मलाई नि गोली हान्छन् भन्नुहुन्छ। कहिले कहिले जिन्जीले मलाई झर्को लगायो, यो झन्झट खप्नुभन्दा जान्छु छोरासँग बस्छु लन्डन। तपाईँलाई स्क्रिनसटै छ, म लानु नै मेरो मोबाइलबाट, सामाजिक सञ्जालमा भेटेकै कुरो हालेको
सामाजिक सञ्जालमा तपाईँले त्यो भेट्नुभयो कहिले? अब मैले पनि कता कसले कुरा गरेर सुनेको थिएँ, राष्ट्रपतिलाई पनि अब यस्तै भयो भने त राजीनामा दिन्छु भन्ने जस्तो पनि कुरा।
होइन। राष्ट्रपति हुनु र नहुनुको त के अर्थ छैन, उहाँको कुनै भ्यालु छैन उहाँलाई। किनभने त्यत्रो आन्दोलन होइन, त्यत्रो आन्दोलन भएको छ, 76 जना मान्छे मरेका छन्, 2000 घाइते छन्।
अनि कुन आर्टले चाहिँ जस्तै
अझै पनि मान्छे हाम्रा जिन्जीका देशप्रेमी प्यारा भाइ बहिनीहरू बेडमै छन्, हस्पिटलको बेडमा होइन, कोही स्ट्रेचरमा हिँडेका छन्, कोही केमा छन्, कोही के छन्, कोही क्लचेसमा हिँडेका छन् होइन, त्यो स्थिति छ। मैले संविधान बुद्धि मिलाएर घुमाएर जोगाएँ। त्यो संविधान यो नेपालको यो संविधान नेपालीले लेखेको पनि होइन, नेपालको हित पनि गर्दैन। यो संविधानलाई मास्नुपर्छ र यो संविधान मास्ने कुरा थियो नि त उनीहरूको, त्यो किन पुरा गरिएन? अन्तरिम संविधान लेख्नु पर्थ्यो, नेपालीहरूले अर्को संविधान लेख्नुपर्छ भन्ने हाम्रो कुरा हो
त्यस्तै अब जस्तै प्रधानमन्त्री कार्की, जस्तै गृहमन्त्री ओम अर्यालहरू जुन रेस्पोन्सिबिलिटी लिएर बन्नुभएको थियो, आज अब जेनजीले नै झन्झट दियो मलाई, धेरै वाक्क पारे, म त तपाईँले आफूले भन्दै हुनुहुन्छ। अब गृहमन्त्रीजी पनि राजावादी वा दुर्गा प्रसाईसँगको आन्दोलनसँग खतरा छ भनेर भनेको समाचारहरू त देख्नु भएको छ नि।
होइन। उहाँले खतरा देख्नुभयो,
माग पुरा गर्नेतिर जाने कि वार्ता गर्ने अनि पछि हट्ने?
माग पुरा गर्नपट्टि पो जाने त गृहमन्त्रीज्यू, तपाईँले त खुरु खुरु जिन्जीको माग पुरा गर्नपट्टि लाग्नु पर्थ्यो। तपाईँ जिन्जीको कारणबाट गृहमन्त्री हुने मौका पाउनु भएको थियो, त्यतापट्टि चाहिँ नजाने, यता राष्ट्रवादीहरूप्रति चाहिँ लाई चाहिँ खतरा देख्ने, राष्ट्रप्रेमीहरूलाई खतरा देख्ने काम त उल्टो भयो।
खतरा राजावादीसँग हो कि खतरा चाहिँ अपदस्थ गरेको हिजोका शक्तिहरूसँग छ?
हो, खतरा त तपाईँलाई अपदस्थ गर्ने हिजोका मान्छे त उठिसके, तपाईँलाई त दिइसके, बाबु के छ तिम्रो हालखबर, धेर नचम्किनु भनेर अर्को उपदेश आउन थाल्यो। भन्नुको मतलब तपाईँको नालायकीपन हो नि त्यो। तपाईँ गृहमन्त्री दह्रो भएर झ्याप झ्याप पारेर 8-10 जना मान्छेलाई कोचिदिएको भएदेखि चुइक्क पर्ने थिए, गर्नु भएन, गर्नु पनि हुन्न।
त्यसो त्यही त खतरा आज राजावादी, राष्ट्रवादी र जेनजीसँगै महसुस गर्यो भने त सरकारले।
सरकारले त जिन्जीसँग खतरा महसुस गर्यो, अहिले बोल्न झन्झट लाग्यो, जिन्जी झर्को लाग्यो, जिन्जीलाई नै पक्रेर थुन्न लागे अहिले। जसले कुर्सीमा पुर्यायो उनीहरूलाई नै लगेर थुन्ने कि माग पुरा गर्ने, कस्तो उल्टो खेलेको।
अनि समर्थन गर्ने राजावादीलाई बोलाउन थाले, साइबर बोलाउ।
समर्थन गर्ने बोलाउन थाले। अब जिन्जीहरू पनि इन्टेलिजेन्ट छन्, मुलुक रियल जिन्जीहरू मुलुक प्रेमी हो।
त्यही त डाक्टर साहब, म होइन डाक्टर साहब, म अलिकति खुट्याएँ। त्यो खतरा चाहिँ वास्तवमा जसलाई अपदस्थ गरेर सरकारमा उहाँ जानुभएको छ उसँग खतरा हो कि राजावादी र आफैले आन्दोलन गरेर बनाइदिएका जेनजीहरूसँग खतरा हो?
अपदस्थ जसलाई गरियो ऊ चाहिँ खतरा हो नि त, उसले त शिर उठाइसक्यो, भनिसक्यो, गृहमन्त्रीलाई धेरै नचम्किनु बाबु भनेको छ।
हजुर। प्रधानमन्त्रीलाई पनि त अनेक धम्की दिइरहेछ नि।
प्रधानमन्त्रीलाई त उनीहरूले गनेकै छैनन् नि, प्रधानमन्त्रीको त ल्याएका देखिसके, केही गर्ने रहेन रहेछन्, माखो नमर्ने रहेछ भनेर
तपाईँले नै भन्नुभयो जस्तै मैले अहिले तत्काल पक्राउ गरेँ भने हामीलाई नै सुरक्षा थ्रेट छ, मलाई नै गोली हानेर।
मलाई गोली हान्छन् भन्ने पो भन्नुहुन्छ त। कुर्सीमा बसेर त्यस्तो भन्नुभन्दा छोड्नु न त कुर्सी, कुर्सीमा किन ओगट्नुहुन्छ? त्यो कुर्सी ओगट्ने कामै छैन। तपाईँ नै त्यसरी डराइदिएपछि जनता डराउने भयो नि त। जनतालाई सुरक्षा गर्न बस्नुपर्ने होइन र तपाईँ। सरकार भनेको त हामी, मेरो सरकार छ, मलाई जोगाउँछ भनेर हामीले त गौरव गर्न पाउनुपर्छ। ती सम्पूर्ण जिन्जी भाइहरूले हेर, हामीले व्यवस्था परिवर्तन गरेर यस्तो राम्रो प्रधानमन्त्री ल्यायौँ, यस्तो सरकार ल्यायौँ जसले नेपालको कायापलट गर्दैछ, त्यो गौरव गर्नुपर्ने, उल्टै जिन्जी डराइ डराइ हिँड्नुपर्ने भयो अहिलेको सरकारसँग। कस्तो उल्टो भएको कि अब एज फ्याक्टरको कारणले उहाँको सोचाइले विवेक नपुगेको हो कि कहिलेकाहीँ एज फ्याक्टरले गर्दा बिर्सिन्छ क्या मान्छेले, डिमेन्सिया भन्ने हुन्छ, कसले मलाई बनायो, कहाँ छु म, गर्नुपर्ने के बिर्सिन्छ मान्छेले।
हजुर,
कि त्यसो भएको हुनु पर्यो, कि अति कातर भएको हुनु पर्यो,
त्यो हो भने किन जिम्मेवारी लिएको?
किन जिम्मेवारी लिएको? त्यसो भएको हुनाले मैले त सुन्दैछु, हेर्नु अब यो कुरा तपाईँसँग ओपनली नै कुरा गरौँ न। खासमा त्यो दिन जिन्जीको माग भनेको बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनु भनेको थियो। काठमाडौँ महानगरपालिकाको मेयरलाई प्रधानमन्त्री बन्नुहोस् भनेर उनीहरूको चाहना त्यो थियो।
हजुर।
र यदि प्रधानमन्त्री उहाँ हुनुभएको भए झ्याप झ्यापी हत्या गर्नेहरूलाई जेलमा कोच्न सक्ने मान्छे हो बालेन्द्र शाह। उहाँले त ठुलो मिस्टेक गर्नुभयो जीवनमा।
होइन, बालेन शाहलाई जेनजीले माग गरे, अनि एउटा अर्को माग त दुर्गा प्रसादलाई पनि प्रधानमन्त्री बनाउनु माग पनि आएको थियो,
त्यो पनि आएको थियो। दुर्गा प्रसाई भइदिएको भए पनि उहाँले भनिसक्नु भएको छ म 400 मान्छेलाई हुने थिएनन् भोलिपल्ट भन्नुहुन्छ, म सबैलाई जेलै हाल्छु भने हो।
सबैलाई जेल हाल्छु भन्थे।
अब डर लाग्दै मान्छे हो दुर्गा प्रसाई, किनभनेदेखि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, थर्काएर राखेर छ भन्ने कुरो त हिजै देखिहालियो। किनभने तीन तीनवटा सिडिओ, तीन तीनवटा सिडिओ साहबहरू, तीन तीन अब सबै एसपी साहबहरू, सुरक्षा निकायका मान्छे वार्तामा आऊ वार्तामा आऊ भनेपछि भ्यालु नै नभएको भए, डरै नलागेको भए बोलाइने थिएन, महत्त्व नि दिइने थिएन। यसले साँच्चीकै ल्याउँछ मान्छे र ठप्पै पारिदिन्छ, अहिलेको सरकारलाई गिराइदिन्छ भनेर कि डर देखाउन कि पोस्टपोन गरिदेऊ भनेर रिक्वेस्ट गर्न बोलायो भनेपछि त
हिजो बोलाए। त्यही त, यस्ता यस्ता मान्छे अगाडि सर्दा सधैँ आफू प्रधानमन्त्री हुन
पनि जाने अनि माखो पनि नमार्ने,
जाने अनि नमार्ने, अनि त विद्रोह त हुन्छ हुन्छ नि।
अनि विद्रोह त हुन्छ हुन्छ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना।